Hello everyone, good morning and नमस्ते। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हजुरहरूलाई कस्तो छ? मलाई चाहिँ एकदम ठिक छ होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। र आजको मेरो भिडियो चाहिँ भिजिटको रहेको छ। हामी चाहिँ आज झापादेखि कन्यामसम्म जाँदैछौँ। आजको मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र आजको मेरो हुलिया यस्तो छ होइन, हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र आजको मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि आज चाहिँ हाम्रो यति धेरै टिम छ होइन, यति धेरै टिम छ, म हजुरहरूलाई देखाउने नै छु है त। सो त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्छौँ। हामी चाहिँ यहाँबाट जाँदैछौँ होइन। हेलो, लु हिँड्दै गर्नु होला। सबै गाडीहरू रेडी भइसक्यो, यहाँ सबै हुनुहुन्छ। यताबाट इसुजु छ अनि हामी चाहिँ बाइकबाट जान्छौँ। एरियामा लगाउनु न स्टिकमा, तपाईँको हात सचाउनु भएन।
मेरो
क्याप उडाएर त खत्तम।
त्यहाँबाट आयो लिनु आएर
ग्यालरीको टापै हो क्या फेरि।
भयो लडाइदिन्छु र।
ल
त्यसो भए म क्याप समातिहाल्छु नि।
अब चाहिँ फाइनल्ली साथीहरू अब हामी चाहिँ लाग्यौँ होइन। तिनवटा गाडी दुईवटा बाइक छ। सो मेरो एउटा फर्स्ट एक्सपिरियन्स पनि हो, किनभने मैले तराई साइडमा मात्र बाइक अहिलेसम्म कुदाएको थिएँ। अब चाहिँ म हिल साइडमा लाग्दैछु। कन्यामको बाटो कस्तो हुन्छ सो त्यो हेर्नु होला। ल कम्बरैमा नाचिदेऊ त सानो। कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी। ताली पड्काइदिनु न हौ। आँखा लु आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ।
हामी बाबाको घरमा
सानो कस्तो यहाँ हुनु,
ल लु निस्कौँ अरे लु छिटो।
यहाँ नि हामी यहीँ छौँ भन्नु न।
अनि गाडीले ऊ माथि छोड्यो अरे दाजुलाई। अनि
ए हो, ल यहाँ मलाई माया गर्नु। अब गएको हामी। खै तिमीलाई पनि बाई बाई, बस्दै गर्नुहोस् ल।
ल गयौँ हामी। अब तपाईँहरूको कसले
ल बाई बाई साने।
कुशलले हातमा ल दुई शब्द भनिदिनु मम्मीले, के भन्नु चाहनुहुन्छ?
यात्रा सुरु राम्रो गरेर यात्रा गरेर आउनु, धेरै राम्रो डुलेर आउनु।
तपाईँ रुन आँट्नुभयो नि, जानु पाउनु भएन।
अब के गर्नु, बाजेलाई बोकेर लानु, बाजेलाई बोकेर लानु।
ल नि त,
मेरो आउनु हवस्
के ल्याइदिनु सानेलाई? चक्लेट कति ल्याइदिनु? कति देखाउनु त हातले? कति? वान? म टू ल्याइदिन्छु ल। के वान नै चाहियो?
यत्रो यत्रो हावा मात्रै खुवाउँछ है फुपूले तपाईँले। ल
ललिपप चाहियो रे।
ल
ल। ओ
जुत्ताकोहरूलाई त्यस्तो, मान्छेहरूलाई त्यस्तो। थुकले पुछ्नुपर्छ, थुकले पुछ्नुपर्छ
समझ रहे हो? समझ रहे हो आप?
जुत्ता। एक्सट्रिम खुवायो भने मरत हुन्छ फेरि।
एकछिन देखाउनु हुँदैन,
गुलियोमा आयो हौ मौरी। एकछिन देखायो भने के हुन्छ बाबा?
साधुले खाँदैनन्।
साधुले खाँदैन अरे, खान त खाइदिन्छु नि त।
उकालो
हिँड्नु न हिँड्नु, हामी आउँदैछौँ। ल दिइसकेँ।
पैसा दिनुभएको? म त एउटा चिप्स पो खानु पर्यो,
जहिले यो मान्छे यसै गर्छ हौ।
तर यता फोहोर फोहोर छ त।
अझै मौरी पसेको छ नि,
मैले झन् खाइनँ, झनै कहाँ मौरी भयो
खाएर के हुन्छ मौरी?
चिल्छ मुखमा। धन्यवाद अङ्कल। ए एक दुईवटा खानु जाम लु।
दबाई पो हुन्छ। माथि त पुगे जस्तो छ उकालोमा।
यो के पा? बुधबारे बजार, बुधबारे बजार।
बुधबारे चाराली, बुधबारे बजार नि चाराली चाहिँ
अब म कुदाउँछु यसमा खाइसकेर।
एकदम
क्याप लगाऊ, हावाले उडाउँछ, नलगाऊ, घामले कालो पार्छ। के गर्नु, टाढो छ। ए यो पो रहेछ त, भाइरल त्यो हुन्छ नि। पुग्यो फाइनल्ली। अब चाहिँ मैले भिडियो पो अन गरेको थिइनँ। सो म कुदाउँछु है, अब म कुदाउँछु है।
ढिलो हिँडेको 10:30तिर होला हौ। जब अप्ठ्यारो अलिक ढिलो ढिलो स्लो कुद्न थालेपछि गियर घटाउने है। यहाँ चाहिँ आफ्नो साइडको फलो गर्ने एकदमै यो पहाडको बाटो घुम्ती बाटोमा समस्या हुन्छ। म सिकाउँदै पनि लाँदैछु। कन्याम आइपुग्यो। गर्छ
हाम्रो गाडी कहाँ लाग्यो?
हाम्रो गाडीहरू पार्किङ भइरहेको छ।
सो साथीहरू फाइनल्ली हामी आइपुग्यौँ होइन ल्याम कन्याम। यो चाहिँ आजको भ्यू चाहिँ हेर्नुहुन्छ। आज चाहिँ एकदम गरम छ, यहाँ पनि गरम रहेछ, तर पनि केही छैन।
ऊ परबाट यस्ता फर्केर राखौँ न, अनि त्यताबाट
कतिवटा गाडी तपाईँहरूको?
विद्यार्थी भाइ बहिनी लिएर आएको क्या।
तिनवटा 150, 350 रुपियाँ दिन्छ।
आमा कति महँगो
पार्किङको
प्लास्टिक राख्नु।
पिकनिक खाएको पनि, पिकनिक खाएको ठिक छ, किनभने सरसफाइको लागि तर यो पार्किङको चाहिँ नगर्नुपर्ने क्या।
अब त्यस्तै नियमै त्यस्तो छ त, के गर्नु र,
विद्यार्थीको लागि छुट हुँदैन, विद्यार्थी भाइ बहिनीहरू हो
पार्किङको त।
हुँदैन नि सर, हुँदैन नि।
सबै।
कति अरे पार्किङको चाहिँ?
50 रुपियाँ होइन,
50 रुपियाँ गोटा हो।
अस्ति उसले बिनाले
हेर्नु नि हो, छापेन
यो पाँचको सरकारले भनेको छ,
हेर्नु न त्यहाँ
नगरपालिका
गाउँपालिकाले उठाउनु भन्ने पनि हो, तर त्यत्रो भाडा 50 रुपियाँ चाहिँ महँगो भयो क्या।
हेर्नु त हो।
सूर्योदय नगरपालिका कार्यालय,
नगरपालिकाले उठाए पनि यहाँ चाहिँ अलि धेरै नै भयो।
साफ सुग्घर छ त। अनि तिनवटा गाडीको 150 अनि पिकनिकको 200, 350 रुपियाँ दिनु।
यो 200 चाहिँ ज्यादा भयो है यहाँनिर चाहिँ।
अब रेटै त्यस्तो छ त, अब के गर्ने र?
यहाँ कति छ त? 50।
यो त 50 हो।
यो बकाइदा निर्णय गरेको छ
बक्कै निर्णय गरेको।
खै राज्यमा।
यो पनि बोकिराख्नु नि, भरे फेरि गाडीमा अरूले पनि खोज्ला।
साह्रै महँगो।
जहाँ पनि त्यो चोरै चोर।
जाऊँ है, म चाहिँ गएँ है। अब के गर्नु, हामीले त यहाँ झन् महँगो हुन्छ भनेर हामीले झापाबाटै सामान बोकेर ल्याएको थियौँ पार्किङको, तर पनि पार्किङको पनि महँगै रहेछ। अब आफै बाटो जिन्दगी
टोइलेट
चिसो लिएर आउनुभएछ।
तर फ्रिज रहेन रहेछ, फ्रिजमा राखेको छु होइन।
अलिक चिसो छ।
अहिले चाहिँ हाम्रो यसरी खाना सर्भिस हुँदैछ होइन।
म सबै दिन्छु।
मात्रै थप्ने।
खानु खाऊ, खानु जन्मेको हौ। नाना नआउने नआउने भन्नुभएर नाना त आइपुग्नु भएको छ, अरू त के कुरा गर्नु होइन।
नजाने नजाने भन्दा बिहान बिहान आउनुभएको थियो। यहाँ हेर झन् सबैभन्दा धेरै खुसी भएर झन् नाना। सबैजना भिडियो बनाउने भ्लगरहरू मात्रै छ।
मान्छे झुकिन्छ है सर यो मास्क बनाएर।
म चाहिँ यत्रो भ्लगर हो, सानो भ्लगर। म चाहिँ यत्रो भ्लगर हो, सानो भ्लगर,
क्या क्या बोला तूने?
मिनी भ्लगर हो। यति सब्सक्राइब चाहिँ यति छ तर भ्युज जाँदैन, के गर्नु? सेवा। आउनु भयो हामी।
हाम्रो पनि
मेरो फोनले राम्रै देखिन्छ नि, तपाईँलाई म देखाइहाल्छु नि, टेन्सन नगर्नु। आम्बो कत्रो धेरै। चिताङ बाबाले के अरे ससेस भन्दै हुनुहुन्थ्यो। बाबा ससेस त होइन त, यो त अर्को खालको ससेस नि। अनि यस्तो गर्दा चाहिँ उयो बजाउनु पाइँदैन यहाँ चाहिँ।
ल चटपटे पनि लिएर आउँछु।
ए आज तपाईँको इन्टरभ्यू लिनु छ हौ। उहाँ चाहिँ मनकुमार सर मेरो होइन। हजुरलाई कस्तो फिल भयो आज मैले ड्राइभ गर्दा?
ओ एरोप्लेनमा बस, ओ एरोप्लेनमा बस।
अरे कहना क्या चाहते हो?
एरोप्लेनमा बसेको जस्तै भयो। डर लाग्यो नि तपाईँलाई? जे भए पनि डर त लाग्यो।
अलिअलि त डर त भइहाल्छ।
जे होस् आज मैले ड्राइभ गर्दा तर एकदम गाह्रो हुँदो रहेछ हौ, फर्स्ट टाइम ड्राइभ गर्दा यसरी चाहिँ हात दुखेर खत्तम।
मलाई झन्डै झन्डै उफारी पठायो।
आइपुगेछ पो।
सराप्दै हिँड्नुभयो?
मैले सराप्नु पर्छ र?
अँ तपाईँले सराप्नु भयो भने त फेरि
बोल्नु आँट्यो है, तिमीले बोल्नु आँट्यो त्यो
बोल्दैन हौ, बोल्दैन।
राजन सर, लाइसेन्स मात्रै निकालेपछि त उनीहरूको हिम्मत त कहाँ पुग्दो रहेछ।
कसो अरे?
आफ्नो गाडीमा 3 बजे आइपुग्ने।
म आउँदिनँ, म जति बजी आउँछु।
मैले जसले हेरिराख्नु भएको छ, मैले उहाँलाई भनेको, तपाईँलाई भनेको होइन। मैले क्यामेरामा हेरेर बोलिरहेको छु।
हो ल ल ल, यो म फर्स्टमै लाउँछु ल।
तै 3 बजे गाडीमा आइपुग्ने।
खै राम्रै देखिँदो रहेछ हौ। यसो गर्नु त यो
म राम्रै छु नि त। कन्याकुमारी त कुमारी हो नि अहिलेसम्म।
सबैले सुन्दै हुनुहुन्छ।
यो पनि आह्वान हजुरहरूलाई।
ल, को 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 खाली हुनुहुन्छ है? लु यतानिर अफर खुलेको छ, अफरमा मागेर माग्नु आउँदा नि हुन्छ
अफर छ, केही भयो भने पुष्पालाई कन्ट्याक्ट।
हुन्छ।
अफर छ, केही भयो भने पुष्पालाई कन्ट्याक्ट।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, नहीं, ओके।
आधी घन्टा मात्रै सर, आधी घन्टा।
यस्तो क्या हाम्रो उहाँ चाहिँ अफ्रिकनबाट आउनुभएको, अफ्रिकनै ऊ चाहिँ अफ्रिकाबाट आउँदाखेरि। दाजु अफ्रिकाबाट नेपाल आउँदा कस्तो फिल भइरहेछ? एकदम रमाइलो होइन? अब कहिले फर्किनु हुने त अफ्रिका?
भोलि।
अफ्रिका नजानु, तपाईँ नेपालमा अलिअलि गोरो हुँदैछ क्या।
ए दियो टिकटकवालाहरू त हो, टिकटक स्टारहरू यहाँ आएर ऊ सिटल खोइ नाचेको सब हेर्ने मात्रै छ। खोइ नानी छिराउनु न, छिर्नु छिर्नु डान्स नानी यहाँ हेर्नु, यहाँ पल्टिँदै नाच्दैछ। ए भगवान्,
यति नै आउने भनेको।
खायो खायो, टिकटकले खायो खप्पै।
हाम्रो टिम चाहिँ यति भयो भने पनि बब्बाल रमाइलो हुन्छ। यति मात्र भयो भने पनि हामीलाई धेरै चाहिन्न र हामी दुईजना हुँदा नि एकदम जान्नु जाम जाम। अब भरे माथि म गएको छुइनँ, यत्रो आएँ होइन। यो उकालो हिँड्नै नसकेर हो क्या म नगएको। कस्तो मिठो हावा चलेको हौ, दामी दामी। बाबा कैसा फिल हो रहा है?
हवा अच्छा हवा आ रहा है और गर्म से आए हम लोग ठंडी खाने के लिए और ठंडी ठंडी एकदम
हाँ। हो,
चिया बगान में।
बहुत अच्छा है ना ये भ्यू चाहिँ, भ्यू है ना बहुत।
अब भिडियो सुट गर्न आँट्नु भएको छ, म चाहिँ भ्लग बनाउँदैछु। फोटोको पोज, क्यामेराम्यान पोज खतरा छ है लु, दामी। ओ my God,
हो,
होइन सधैँभरि त अब नबसौँ होला, आजको लागि मात्र होला हौ।
चिसो भयो भने त बस्दा हुन्छ।
ज्वाइँहरू खोजिदिन सक्छु नि।
अब अहिले नखोजौँ होला हौ, अहिले नखोजौँ।
होइन होइन अहिले नखोजौँ। दादा हजुर मेरो हाँसो हाँसो त आओस् न।
यो हाँसैको एक खालको मजा छ, एक खालको आनन्द छ है।
आनन्द भित्रैबाट कस्तो पिसफुल हुन्छ यो हाँस्यो भने चाहिँ।
फेरि फेरि हाँसिदिनु त, तपाईँ मेरो कपी गरिरहनु भएको छ।
ल छिटो
पुष्पा राणाले हँसाइ चाहिँ कपी गर्नु भएको छ।
के कपी गर्नु नसक्यो भने त्यो हँसाइ चाहिँ मलाई मन पर्यो दादाको, त्यही भएर मैले कपी गरेको कि।
नसक्यो भने हँसाइ चाहिँ हामी के को
यस्तो छ। अब
सधैँ फुलिरह हो चियाबारीमा।
यस्तो हो, यस्तो गर्नु न, हात चाहिँ यस्तो मन पऱ्यो भने भएकै छैन हो त्यस्तो हो। लु
1 2 गो।
चियाबारीमा हो चियाबारीमा सधैँ उडेको खोइ हौ, सधैँ उडी हिँड्ने फुलहरू।
बादलले लाग्यो हो।
ला उल्टो सक्छ। हामी चाहिँ हेरेको हेरे क्या यता चाहिँ, हामी चाहिँ हेरेको दुश्मन हेरेको हेरै, हाम्रो स्पोन्सर धेरै,
हेरै छ। ल को को तपाईँहरू बनाउनु भने म मजाले बनाइदिन्छु तपाईँहरू।
हाम्रो स्पोन्सर धेरै, दुश्मन हेरेको हेरै।
ल
लु अब सक्यो, तल एकचोटि खिचौँ न।
लु न एउटा खिच्छु।
रेडी 1 2 3 गो। चियाको बोझमा मुना पलाए छै सानो मनमा माया पलायो।
यो मायाको
होइन
ल
हामी क्या त्यो हाम्रो चाहिँ एकदम रमाइलो हुन्छ कि जतै गयो पनि इन्जोय इन्जोय। अब आज त 25वटा जस्तो त गाइसक्यो होला त हौ।
बन्द सरले गाउनु लाए पर।
के गरे बहिनी, के गरे यो, के गरेको यस्तो?
कस्तो नचिप्लेको?
ओए ल है त, लु दुईजना हात्तीको बच्चाहरू। ओए स्लो स्लो। छि, के गरेको? दुईजना त बच्चा जस्तै गर्छ, तर म बच्चा जस्तो गर्दिनँ है। म चाहिँ अलिक त्यस्तो कुरा म गर्नु लाज लाग्छ कि, त्यही भएर म त्यस्तो गर्दिनँ है।
अब लगभग हामीले सक्यौँ, अब चाहिँ घरतिर फेरि जान्छौँ हामी।
हामी टिकटक बनाएर फर्किँदैछौँ।
हो टिकटक बनायो, भिडियो गर्यो होइन, फोटो खिच्यौँ, वाक्कै वाक्कै हुने गरी। अब चाहिँ हामी जान्छौँ होइन, बाई बाई। यो अब चाहिँ हामी लागेको झापातिर। म चाहिँ चटपटे खाँदा खाँदै जान्छु, अघि पनि मेरो यो उडाइदिइहाल्यो स्पिडले। अहिले बिस्तारै कुदाउनु न, म खाँदाखेरि मेरो चटपटेहरू उडाइदिइरहन्छ, मेरो चटपटेहरू उडाइदिइरहन्छ।
कन्यामसम्मको पार्ट 1 भिडियो चाहिँ यति नै हो। फेरि पार्ट 2 भिडियो आइहाल्नेछ, हेरेर साथ दिनु होला है त।